गहुँ छर्नलाई ट्याक्टर जोत्दै थिए भिमलि र यज्ञ दम्पति। जोत्दा जोत्दै ट्याक्टरको फालामा अल्झिएर भिमलीको गयो ज्यान। यज्ञको गम्भीर घाइते भएको अवस्थामा उपचार हुँदै।
मेरो बुढोले फेरि ट्र्याक्टर किन्ने भनेर हामी केही तर्खरमा थियौँ। म त मर्ने भइए, मेरो भाइले ट्र्याक्टर किन्न नदेस् भन्नुभयो।
यो टाउका त गर्दन त यसमै त चेप्या हो कि।
खुट्टा त्यो एउटा खुट्टा यहाँबाट छुन्थ्यो हेर्नुहोस्, जत्रो परेको एउटा राम्रो खुट्टा यसो गर्ने बेला त्यो बहिनी लठाङ लठाङ गरेर बहिनी पल्टिन्थ्यो खुट्टाभरि।
एक्कासी बुटुटु गऱ्यो चल्यो, एक्कासी बेर्यो।
रगतको घोल्का बग्या बग्यो। आज चाहिँ तारले बाँधे अरे भित्र थाम्या छ अरे हस्पिटलमा।
यत्र चोक्टा छ त्यसको मुखबाट यत्र चोक्टा छ।
अहिले
देखेर म रुने बेला फेरि खेरियाको मान्छेहरूले त नरो, अरू मान्छे रुन्छन् भनेर मैले अलिक टाढा गराएँ।
दर्शकवृन्द, यति बेला भने हामी रोल्पा नगरपालिका वडा नम्बर 5 बाजाबाङ भन्ने स्थानमा आएका छौँ। यहाँ भने निकै नै अप्रिय दुखद घटना घटेको छ, जहाँ कल्पनाभन्दा बाहिरको घटना घटेको छ, जहाँ श्रीमान श्रीमती गहुँ छर्नको लागि गएका थिए, तर ट्र्याक्टरमा बेरल लिएर जोत्दा जोत्दै त्यो सानो ट्र्याक्टर जोत्दा जोत्दै त्यसमा घुमेर चाहिँ श्रीमतीको ज्यान गएको छ भने श्रीमान गम्भीर अवस्थामा यति बेला भने भैरवामा उपचार भइरहेको छ। दर्शकवृन्द, यो भिडियोलाई भने तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला र हामी घटना के कसरी भयो र मृतका सासू ससुरा र घाइतेका आमा बुवा पनि हुनुहुन्छ र प्रत्यक्ष देख्ने दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई बुझ्नेछौँ हामी खास के भएको थियो। तपाईँको छोरा है, छोरा बुहारी खास के भएको रहेछ?
जो गहुँ छर्न गएका,
मेरो आमा
हजुर, गाउँ छर्न गएको।
गहुँ छर्न गएका त्यो उसले म गएको थिएँ त्यो बाबु त्यस्तै रेगेको कुरा सुने
त घर छ।
हजुर हजुर हजुर।
मैले देखिनँ। यहाँ
बिहान कति बजी जानुभएको थियो यहाँदेखि जाँदाखेरि?
बिहान त्यो 8 बजी गएको, 8 बजे,
8 बजे
8 बजे हिँड्दो लगभग
8 बजे,
ओह्र जोत्ने बेला के ओह्र
8:30
नै यहाँबाट जाने बेला, यहाँदेखि जाने बेला, यहाँदेखि के भनेर जानुभयो जाँदाखेरि?
यहाँ 8 बजी गएको
छोरा बुहारीले
हामी छर जान्छौँ भनेर
छर्न जान्छौँ भनेर जानुभयो, अनि बुहारी चाहिँ घाइते अवस्थामा चाहिँ घरमा ल्याउनु भएको थियो भन्ने सुन्ने छ। खास के हो पुरा भनिदिनुहोस् है।
त्यो अब उसमा उसले उनीहरूलाई चल्दाखेरि कहाँ ओरेछन्। अब म गएको होइन, देख्ने मान्छेले भन्छन्, देख्ने छोरी
हजुर, कसले देख्नु भएको खास उहाँ? ए तपाईँ देख्ने हुनुहुन्छ नि, कस्तो अवस्था हुनु?
म र एकजना भाइ थियौँ।
हजुर
अनि लसुन प्याज लगाउने गरा जोतेर अनि तल ट्र्याक्टर तल झन् बन्द गरेर ट्र्याक्टर तल झाऱ्यौँ।
हजुर
अनि उसले भाइले पछाडिबाट उचाल्यो, बुहारी र मैले अगाडिबाट उचाल्यौँ, आलीमुनि झाऱ्यौँ। नि दिदी भोक लागेको छ घर जाऊँ है, दिउँसो जोतौँला तपाईँको भन्यो।
हजुर।
मैले गहुँ छरेको थिएँ, दिदी हुन्छ त खाना खाएर दिउँसो छरौँला, कसैले हिँगा लगाउँला दिदी भन्यो, हुन्छ भन्यौँ। त्यहाँपछि फेरि एकछिन लसुन लगाउने गरा दोहोऱ्याउँदा है अलिकति भनेर उसकोमा झार्न लाग्यौँ। झारेपछि अनि कसरी भयो बुहारीले यस्तै गरेर पछाडि हुन्छ नि समात्ने,
जोत्ने भाइले जोत्नु भएको थियो या तपाईँको बुहारीले?
बुहारीले पछाडिबाट समातेको थिएँ,
बुहारीले समाउनु भएको थियो ट्र्याक्टर चलाउनु।
तल्लो नै ह्यान्डल समात्नु भयो होला नि।
समातेको थिएँ।
हजुर, ह्यान्डल समात्दाखेरि दाइले फेरि बसेर स्टार्ट गर्न लाग्नु भएको थियो अरे। त्यो बेला मेक्सी फेरि त्यो ट्र्याक्टरमा परेको थियो अरे भनेको छु।
बुहारीले फेरि यस्तो गरेपछि गुटुटुटु एक्कासी त्यो चल्यो। अनि गुटुटु चल्दाखेरि आङ थर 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 यस्तै गराएर त्यो झ्याप्पै यस्ता मुनि पऱ्यो र मलाई आमाजु मलाई के भयो भनी त्यहाँ म
तपाईँ त्यही हुनुहुन्थ्यो र उहाँले आमाजु भन्नुभयो।
म उहीँ थिएँ।
हजुर,
अनि भनी र म फेरि खेतमा उभिएको थिएँ। अनि मेरो भाइ मरियो, मेरो बुहारी पनि मऱ्यो। त्यही भन्ने बेला भाइले तैँले छोड्ने बेला भाइको यस्तै गरेर बसेको बेला घ्याच चाहिँ मन्टामा गयो, फालो कि त्यो हुन्छ नि जोत्ने फालो घुम्ने फालो।
त्यो फालो, त्यो सानो ट्र्याक्टरको त्यो फालो, घुम्ने फालो, त्यो उहाँको मन्टामा गयो।
भाइ र बुहारीको खुट्टा अनि भाइको मन्टा यस्तै गरेर बेरात्यो। तर एकजना मेरो भाइजिया थियो माथिर ज्योतिराम थियो, सन्दीप घरती।
यहाँ हुनुहुन्छ कि हाम्रो बाबु खाना
हजुर,
नि बाबु आइज, भाइ मऱ्यो यहाँ, बुहारी मऱ्यो आइज बन्द गर्न, म त जान्दिनँ भने। मैले कसले जाने पनि छैन थिएँ। नि आयो त्यसले कता कता जता कतै दबायो, त्यसले नजानेको अनि बन्द भयो। र त्यसलाई फालोलाई जोत्ने फालोलाई यस्तै गरायो। मैले फेरि भाइको मन्टा निकालेँ, अनि मन्टा निकालेर उमाला हालेँ। यस्तै गराएर पुरा यहाँबाट रगतै छर्रा खसिएको थियो। अनि बुहारीको फेरि हँसियाले, मैले हँसिया लगाएको थिएँ, हँसियाले पेटीकोट र मेक्सी काटेर फालोबाट निकाल्यौँ, तल बसाल्यौँ र बाहिर
पेटीकोट चाहिँ त्यो फालोमै घुमिरहेको थियो,
फालोमै बेर, फालोमै बेर।
फालोमै बेरिरहेको थियो नि।
पहिला तिलै बेर हो अनि त्यसले छोडिदिई, फालो छोडिदिएपछि त्यसले परको बेरेपछि छोड्दै बेरै भाइको मन्टामा ख्याच्चै गयो, मन्टा यतिदेखि माथि सबै ती फालोमा पस्यो यस्तै गरेर।
ए अनि अहिले कस्तो छ अब यो टाउकोहरू पुरै धेरै नै चोट लागेको छ, यसो फालो गएको भए त है?
लागेको छ धेरै चोट लागेर यो सबै एकबाट सबै झऱ्यो, खुन झऱ्यो। अनि र टाउका निकाल्यौँ भने मैले औँला हालेँ।
तपाईँ आफै एक निकाल्नु भएको हो?
आमा छोरा भन्ने मेरो भैँचा भन्ने थियो, त्यो त्यसले बल गरेर उ गर्यो,
आमा छोरा हुनु भतिज
सन्दीप हो, सन्दीप
सन्दीप बल गरेर यस्तै फालो यस्तै फटाइदियो। मैले फेरि टाउको निकालेँ, त्यहाँबाट औँला हालेँ, पुरा मेरो खुनै खुन भयो। मेरो उमाला मेरो भाइ मर्लो भने यस्तै यहाँ मुखबाट यस्तो खुन खुन यस्तै आउँछ भनेर पछि त्यो छतबतेर त्यसले मलाई ह्वात्तै फाल्यो र अनि ऊ पल्ट्यो।
उही नै पल्टिनु भयो उहाँ।
पल्ट्यो। त्यहाँपछि त्यो पल्टेपछि त्यही सन्दीप भन्नेले औँला हाल्न गयो, म फेरि बुहारीले औँला हालेँ।
जो अब भिमलि हुनुहुन्छ उहाँको अवस्था त्यतिखेर कस्तो थियो उहाँको चाहिँ?
त्यो त्यहाँ बोल्थे आमाजु म अनि जिन्दगीभरिको अपाङ्ग भएँ भनेर भनी केही हुन्न
ए भनेपछि उहाँ त्यस्तो अवस्थामा हुँदासम्म पनि उहाँले म जिन्दगीभरि अपाङ्ग भएँ भन्ने जस्तो कुराहरू गरिरहनु भएको थियो।
भन्यो गरिरही आमाजु तपाईँको भाइले कस्तो छ निकाल्नुहोस् भनी निकाल्यौँ भने अनि त्यसको नि हाँसेले काटेर मेरो कपडा काटिदिनुहोस् भनी सब काटिसक्यौँ। अनि खुट्टा उता गराइदिउँ र यस्तै औँला हालेँ। अनि म जिन्दगीभरि अपाङ्ग भएँ आमाजु भनी र के हुने तेरो ऊ हुन्छ सन्चो हुन्छ राम्रो बनाम्ला भने कुरा गऱ्यौँ सबै मान्छेहरू जुटे। पछि म त्यो खुन धेरै देखेर मेरो बिहोस हुन्छु म, त्यहाँ म तल पल्टिन गएँ। तल पल्टिन गएपछि सबै यताबाट दाइभाइहरू सबै केटाहरू गएर सबैले औँला हाले। म फेरि तल खेतमा पल्टेँ, रगत धेरै भयो, रगत देखेर म फेरि चक्कर लाग्छ, चक्कर लाग्छ मलाई।
तपाईँलाई चक्कर लाग्छ नि। अनि अब जस्तो अब उहाँ घाइते हुनुहुन्थ्यो, कति घन्टासम्म चाहिँ के अस्पताल लग्ने केही गर्नु भएन?
गरिने गाडी बोलायौँ, वारी ल्यायौँ, त्यो बाटोमा गाडी बोलायौँ।
गाडी बोलाएको पहिले
हजुर,
गाडी आउने धेरै ढिला भयो, भिङ्ग्रीबाट आउने, भिङ्ग्रीबाट बोलायौँ।
गाडी भिँडीबाट बोलाउनु भएको थियो नि, यहाँदेखि टाढा छ लिबाङसम्मको लागि?
टाढो छ लिबाङ, भिङ्ग्री त अलि नजिक पर्छ।
अनि अब कति टाइमपछि गाडी आइदियो अनि कति टाइमपछि उहाँको चाहिँ निधन भएको थियो?
हजुर त्यस्तै लाग्यो। त्यो पोछाको यहाँ दाइको गाडी हो, त्यो फेरि मान्छे लिएर भ्याङ्ग्री गएको। त्यही भएर आउने बेला अलि ढिला भयो, लगभग 3 घन्टा जति भयो। अलि अगाडि तत्कालै हस्पिटल पाए भए त बाँच्नुहुन्थ्यो होला।
3 घन्टासम्म यहीँ घरमै राख्नुभयो कि कहाँ राख्नुभयो उहाँ?
बाटोमा बसाल्यौँ
बाटोमा एउटा स्टिचरमा बोकेर आमाजुले स्टिचरमा बोकेर ल्याएर फेरि अर्को खेप फेरि दाइले बोकेर ल्याउने बेला पनि फेरि अलि गाडी अलि ढिलो भयो, त्यताबाट उता भयो।
बाटोमा।
त्यही भएर लगभग 3 घन्टा जति बाटो त्यतिखेर। नत्र त पहिला त बोल्नुहुन्थ्यो आमाजु, कति बोल्नुहुन्थ्यो, पानी खान्छु भन्नुभयो, सिटामल खान्छु भने यो समसुगासित सिटामल माग्नुभयो। त्यहाँबाट हामीले फेरि पानी खाएर बित्छन् रे मान्छे त भनेर घिउ महहरू खुवाइदिएको, त्यो पनि गइन। त्यहाँबाट आमाजुको लास्टै त्यस्तो अवस्था भयो। गाडी तत्कालै पाएको भए त बाँच्नुहुन्थ्यो होला।
त्यतिखेर यो भूभागले गर्दाखेरि बचाउन सकेन।
हजुर हजुर सकिनँ।
सकिन
उहाँको कहाँ कहाँ चोट लागेको थियो जो मृतक भिमलि हुनुहुन्थ्यो उहाँको चाहिँ?
खुट्टामा
यहाँ खुट्टा यहाँबाट हेर्नुहोस् सर, ननाप्नु, यहाँदेखिबाट तल पुरै छुट्टिएको थियो।
सबै सबै हड्डी त हड्डी मात्रै
हड्डीहरू केही थिएन,
हजुर हड्डु त घाँचा घाँचा भएको
गुचा गुचा हड्डी मात्रै थियो।
त्यस्तो हेर्न लायकको थिएन नि।
र यो दाइले चाहिँ नि खुट्टा पनि तलबाट काटेको थियो, तर एउटा खुट्टा मात्रै जुरुक्क जुरुक पार्दै छटपट्टि गर्नुहुन्थ्यो।
त्यही देखेर म बेहोस भएँ।
त्यस बेला परान ठ्याक्कै गएछ। यति हामीले सुता बेला
3 3 2
त्यस बेला हुन्छ।
त्यस बेला बुइमन भन्थ्यो नि, त्यसै बेला गएछ।
त्यही बेला तपाईँको बुहारी नि देख्नु भएको थियो, कस्तो भएको थियो छोरालाई
मेरो बुहारी
देख्नुभयो
बुहारीलाई देख्नु भएको?
देखेर के
देखेर के गर्ने,
देखिनँ, मलाई देखाउनु देखिनन्,
घाउ देखाइदिनु कि हामीले
घाउ त देखेन।
पारी बाटोमा भनेर देखिनँ, देखाइनन्, हेर्नै भनेर।
घाउ देख्नु भएन नि। तपाईँ कति वर्ष पुग्नुभयो आमा?
70।
70 वर्ष नि। तपाईँ बुढाबुढी हुनुहुन्छ। अब को हुनुहुन्छ घरमा? अब छोराको घाइते हुनुहुँदैछ, बुहारीको निधन भएको, अब घरमा अरू छोराहरू हुनुहुन्छ, छोरा बुहारीहरू?
छैन अब त्यो सब छ
छैनन्, छुट्या छन्, छुटेर गएका छन्।
छुट्याएको डाङ।
र ती छोरा बुहारी
नाति
उहाँ जो यो घाइते हुनुभएको छ छोरा, उहाँ चाहिँ कुन चाहिँ छोरा हुनुहुन्छ?
काजु।
कान्छु छैन, कान्छु त्यहीसित थियौँ हामी,
कान्छो छोरो हुनुहुन्छ नि, कान्छो छोरो हुनुहुन्छ, कान्छोसँग बसिरहनु भएको थियो।
कान्छोसित
अनि अब उहाँ अब छोराको अनुहार पनि देख्नु भएको छैन अझै कस्तो भएको छ भनेर, बुहारीको पनि देख्नु भएको छैन,
देखेको थिएन।
देख्नु भएको छैन नि।
र के गर्नु?
पक्कै पनि यो दुःखद घटना निकै नै यति बेला भने सिङ्गो यो बाजोबाङ बस्तीलाई नै रुवाएको छ। अब यहाँ प्रत्यक्ष देख्ने दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै देख्ने अवस्था पनि छैन भनेर भन्नुभएको छ। र आमा बुवाको यो अवस्था छ, बुढेसकालमा सहारा दिने छोरो, काँध दिने छोरोले चाहिँ अनि त्यसपछि हामी तपाईँहरूलाई प्रत्यक्ष घटनास्थलमा पनि देखाउनेछौँ, त्यहाँ कस्तो छ वातावरण, त्यहाँ के भएको थियो, आखिर त्यहाँ कस्तो छ त्यहाँको ठाउँहरू हामी तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ।